देशमा धेरै राजनीतिक परिवर्तनहरू भए, धेरै राजा महाराजाहरूले शासन पनि गरे, कोही अत्यन्त सम्मानित भए, कोही तिरस्कृत पनि भए। तर जहाँसम्म पृथ्वीनारायण शाहको जुन आशय छ, जुन दिव्योपदेशमा अभिव्यक्त भएको आशय छ, त्यो आशय भनेको वास्तवमा हाम्रो सबैभन्दा ठुलो गीता हो, सबैभन्दा ठुलो महाभारत हो। हामीले त्यो लेगेसीलाई कहिले पनि बिर्सिनु हुँदैन। यद्यपि संसार आज नयाँ नयाँ अवधारणामा आएको छ, होइन, अहिले ग्लोबलाइजेसनमा नयाँ नयाँ अवधारणाहरूले र यो भू राजनीतिले हाम्रा इतिहासहरूलाई कता कता नामेट पार्ने हुन् कि भन्ने त्यस्ता शङ्का आशंका गर्न सकिने प्रशस्त ठाउँहरू छन्। तर पनि नेपाल भनेको एउटा यस्तो देश हो विश्वमै जो वीरहरू उत्पादन गर्छ। अग्रपङ्क्तिमा बेलायतले विश्व विजय गरे तापनि मेरो आफ्नो मान्यता के छ भने वास्तविक नेपालीहरूले, गोर्खालीहरूले विश्व विजय भएका हुन्, विश्व विजय गरेका हुन्। त्यसकारण यति गहन इतिहास भएको नेपाली सेना, त्यो सेनाभित्र विभिन्न समय र कालखण्डमा योगदान दिने हाम्रा पूर्वजहरू, सपुतहरू, शहीदहरू, उहाँहरू सबैप्रति हामी सधैँभरि नतमस्तक हुनुपर्छ। र यो देशलाई यदि युग पर्यन्त आर्जिएर खाने हो भने तम्रा सन्तानले हाम्रा सन्तानलाई भन्छन्, हाम्रा सन्तानले तम्रा भन्दै जान्छन्। तर पछिल्लोचोटि अलि जेनजी सन्तानले अलिकति यो मेसेज नपुगेको हो कि भन्ने पनि म एउटा सञ्चारकर्मीको दृष्टिकोणले मलाई कता कता आशंका छ। त्यसकारण जुन देशले आफ्नो देशको इतिहास, भूगोल र परम्परालाई बिर्सिन्छ, त्यो क्रमशः विश्व मानचित्रबाट विलीन पनि हुन सक्छ। यति गरिमामय इतिहास बोकेको यो भूमि, यो देवभूमि, यो तपोभूमि, यो मातृभूमि, यो देशका लागि हामीले के गर्न सकेका छौँ र? त्यसकारण एउटा जेनेरेसनले कुनै कुराबाट अलिकति विचलित भएको छ भने पनि फेरि सम्हालिएर, जसरी एकीकरणको बेला हामी सारा नेपालीहरू एक थियौँ, त्यसै गरी आगामी दिनमा पनि हामी सारा नेपालीहरू पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई आधार मानेर केहर सिंह बस्नेत जस्ता सयौँ हजारौँ शहीदहरूको बलिदानलाई सम्झिएर हामीले आफ्नो जन्मभूमिप्रतिको कर्तव्य हाम्रा पुस्तौँ पुस्ता, हाम्रा जेनेरेसन, हाम्रा मानिसहरूलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ हामी प्रतिबद्ध हुनुपर्दछ। आजको यो विशिष्ट समारोहमा विशेष गरी सञ्चारकर्मी भन्दा पनि स्थानीय बासिन्दाको हैसियतले यहाँहरू सबैलाई एकै ठाउँमा म सम्पूर्ण नगरकोटवासीहरूको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धेरै विषयवस्तुहरू इतिहास कोट्याउँदै जाँदाखेरि केही पुष्टि भएका, केही पुष्टि हुन बाँकी रहेका, केही कौतूहलमै रहेका विषयहरू एकपछि अर्को उजागर हुँदैछन्। यससँग सम्बद्ध विद्वान महानुभावहरू, विशेष गरी इतिहासकारहरू, उहाँहरू बढी जानकार हुनुहुन्छ। म त्यो पाटोमा जान चाहन्न। कुनै समय Anglo Nepal War 1814 to 1816 को सन्दर्भमा मैले पनि एउटा वृत्तचित्र बनाउने अवसर पाएको थिएँ, कथा नालापानीको, जुन कथा त हाम्रा पूर्वजहरूले लेखेकै थिए, त्यही कथालाई एउटा दृश्यमा रूपान्तरण गरेर नालापानीको युद्धको 200 वर्षको स्मरणमा हामीले एउटा विशेष कार्यक्रम नेपाली सेनाको मुख्यालयमा आयोजना गर्ने अवसर पनि प्राप्त गरेका थियौँ र त्यो अहिले सैनिक लाइब्रेरीमा सुरक्षित छ र हरेक वर्ष आर्मीको ट्रेनिङ लिन आउने विद्यार्थीहरूका लागि पनि त्यो एउटा ऐतिहासिक दस्तावेजको रूपमा दर्ता गर्न पाएकोमा म आफूलाई पार्ट अफ नेपाली आर्मी भनेर म गौरवान्वित गर्न चाहन्छु, गौरवान्वित हुने गर्दछु। र आफै पनि कुनै समय विद्यार्थी हुँदा अब आर्मीमा जाने इच्छा थियो। मेरो घर त यहीँ नजिकै हो, आर्मी ब्यारेकको सबभन्दा नजिकको छिमेकी हामी नै हौँ भन्नुपर्छ। मेरो जन्मस्थान पनि भएको हुनाले यहाँ हुने हरेक गतिविधिहरू, विशेष गरी नगरकोट भनेपछि पर्यटनको दृष्टिकोणले, सांस्कृतिक र वातावरणीय दृष्टिकोणले र सैनिक उपस्थितिको दृष्टिकोणले नगरकोट निकै महत्त्वपूर्ण छ। हरेक सैनिक जवानहरू यहाँ तालिम लिएर बिस्तारै आफ्नो दक्षता वृद्धि गर्दै सेनाको प्रमुख सेनापतिसम्म हुनुभएको हामीले निरन्तर देख्दै आएका छौँ। र नेपाली सेनाले नगरकोट भन्नाले यहाँका स्थानीय बासिन्दा र यहाँका सम्पदालाई यसै गरी नै निरन्तर स्नेह गर्दै गएको कारणले गर्दा आज हामी एउटा आधुनिक नगरकोटको परिकल्पना गर्न सक्ने अवस्थामा पुगेका छौँ। जतिखेर म आफै विद्यार्थी थिएँ, यहाँ यातायातको साधन थिएन, हामी हिँडेर काठमाडौँ जानु पर्यो भने या त बनेपा झर्नु पर्थ्यो या त भक्तपुर जानु पर्थ्यो, 2-4 घन्टा हिँडेर यहाँ गइन्थ्यो। पछि आर्मी ब्यारेकले यहाँको सडक विस्तारमा अतुलनीय भूमिका निर्वाह गरेको छ। म स्मरण गर्न चाहन्छु त्यतिखेरका व्यक्तित्वहरू, मेरो स्वर्गीय पिताजी लालचन्द लामिछाने र नगरकोटको तर्फबाट स्वर्गीय सुरेन्द्र शाहज्यूलाई, सुरेन्द्र प्रताप शाहज्यू, उहाँहरूको योगदानबाट नगरकोटमा पहिलो पटक पिच बाटो आयो र बिस्तारै यसले एउटा दुर्गम राजधानीको नजिकको दुर्गम क्षेत्रबाट आधुनिकता र पर्यटकीय नगरीको रूपमा बिस्तारै अघि बढ्ने अवसर पायो र आजको नगरकोट यहाँहरूले देखि नै रहनु भएको छ। यसका केही वातावरणीय चुनौतीहरू छन्, पर्यावरणीय चुनौतीहरू छन्। आधुनिकता बढ्दै जाँदाखेरि हामी यहाँ हुने प्रदूषणलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर समुदायमा सानो सानो पकेटमा म पनि बेला बेलामा आएर यहाँ सहभागी भएर स्थानीय दाजुभाइ दिदीबहिनीहरूसँग कुराकानी गर्छु र हामीले चालेका धेरै कदमहरूमा नेपाली सेनाको जहिले पनि सहभागिता छ। एउटा समाज र नेपाली सेना बीचको एउटा सुखद सम्बन्धको एउटा नमुना हेर्ने हो भने हामी नगरकोटलाई लिन सक्छौँ, किनभने कहिले पनि द्वन्द्वकालदेखि अहिलेसम्म पनि सेना र स्थानीय समुदायको सहकार्यबाट नै यहाँको विकास निर्माण अगाडि बढेको छ र अहिले पछिल्लो समयमा उत्पन्न भएका विभिन्न चुनौतीहरू सामना गर्नको लागि पर्यटन व्यवसायको अर्को समूह पनि यहाँ आबद्ध भएको छ। त्यसकारण हाम्रो परिवारको दायित्व बढेको छ। स्थानीय समुदाय, पर्यटन व्यवसायी र नेपाली सेनाको सहकार्यबाट नगरकोटलाई एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा आगामी दिनमा विस्तार गर्ने काममा हामी सहकार्य गरौँ। म सबै स्थानीयवासीको तर्फबाट यहाँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। जहाँसम्म आजको कार्यक्रमका नायक, अन्त्यमा म थोरै राख्न चाहन्छु, प्रधान सेनापति केहर सिंह बस्नेतजी, उहाँको योगदान र उहाँसँगै नेपाल एकीकरणका प्रणेता बडा महाराजा धीराज पृथ्वीनारायण शाहले जुन सङ्कल्पका साथ यो देश एकीकरण गर्ने अठोट लिनुभयो, त्यो अठोटमा तीनटा पक्षको जहिले पनि सामञ्जस्य छ, समन्वय छ र देश भनेको एउटा ढुङ्गा हो, यो ढुङ्गा अब टुक्रिँदैन। त्योभन्दा विगतका इतिहासमा जहिले पनि राज्य जित्ने र आफ्ना भाइ भारदारहरूलाई बाँड्ने जुन प्रचलन थियो, त्यो प्रचलनलाई तोडेर अब नेपाल भनेको एउटा ढुङ्गा हो, यो ढुङ्गा अब बाँडिँदैन भन्दा उहाँकै आफ्नै परिवारजनले पनि कहिलेकाहीँ असहयोग गरेको इतिहास हामीले प्राप्त गरेका छौँ। तर त्यो कठिन दिनमा प्रविधि र इक्विपमेन्टहरू कम भएको त्यो समयमा विश्व विजेता गोर्खाली सेनाको गठन गर्ने जुन परिकल्पना छ, त्यो विश्व इतिहासमा फेरि पनि अन्वेषण गरिनुपर्ने विषय जस्तो मलाई लाग्छ। जब नालापानीको युद्ध भयो, यो डकुमेन्ट्रीको क्रममा मैले अलिकति सैनिक इतिहासलाई अध्ययन गर्न पाएँ। थोरै म यहाँहरू समक्ष आज यो अवसरमा सेयर गर्न चाहन्छु, सम्बन्धित भएको कारणले पनि। र जसरी दरबार, सेना र जनता यो त्रिपक्षीय मिलनबाट नै नेपालको एकीकरण सम्भव भएको हो। र आज यतिका वर्षपछि पनि हामी कहाँ कहाँ एउटा भ्याक्युमको अनुभव गरिरहेका छौँ। यो बिचमा धेरै राजनीतिक परिवर्तनहरू भए, धेरै राजा महाराजाहरूले शासन पनि गरे, कोही अत्यन्त सम्मानित भए, कोही तिरस्कृत पनि भए। तर जहाँसम्म पृथ्वीनारायण शाहको जुन आशय छ, जुन दिव्योपदेशमा अभिव्यक्त भएको आशय छ, त्यो आशय भनेको वास्तवमा हाम्रो सबैभन्दा ठुलो गीता हो, सबैभन्दा ठुलो महाभारत हो। हामीले त्यो लेगेसीलाई कहिले पनि बिर्सिनु हुँदैन। यद्यपि संसार आज नयाँ नयाँ अवधारणामा आएको छ, होइन, अहिले ग्लोबलाइजेसनमा नयाँ नयाँ अवधारणाहरूले र यो भू राजनीतिले हाम्रा इतिहासहरूलाई कता कता नामेट पार्ने हुन् कि भन्ने त्यस्ता शङ्का आशंका गर्न सकिने प्रशस्त ठाउँहरू छन्। तर पनि नेपाल भनेको एउटा यस्तो देश हो विश्वमै जो वीरहरू उत्पादन गर्छ। अग्रपङ्क्तिमा बेलायतले विश्व विजय गरे तापनि मेरो आफ्नो मान्यता के छ भने वास्तविक नेपालीहरूले, गोर्खालीहरूले विश्व विजय भएका हुन्, विश्व विजय गरेका हुन्। त्यसकारण यति गहन इतिहास भएको नेपाली सेना, त्यो सेनाभित्र विभिन्न समय र कालखण्डमा योगदान दिने हाम्रा पूर्वजहरू, सपुतहरू, शहीदहरू, उहाँहरू सबैप्रति हामी सधैँभरि नतमस्तक हुनुपर्छ। र यो देशलाई यदि युग पर्यन्त आर्जिएर खाने हो भने तम्रा सन्तानले हाम्रा सन्तानलाई भन्छन्, हाम्रा सन्तानले तम्रा भन्दै जान्छन्। तर पछिल्लोचोटि अलि जेनजी सन्तानले अलिकति यो मेसेज नपुगेको हो कि भन्ने पनि म एउटा सञ्चारकर्मीको दृष्टिकोणले मलाई कता कता आशंका छ। त्यसकारण जुन देशले आफ्नो देशको इतिहास, भूगोल र परम्परालाई बिर्सिन्छ त्यो क्रमशः विश्व मानचित्रबाट विलीन पनि हुन सक्छ। यति गरिमामय इतिहास बोकेको यो भूमि, यो देवभूमि, यो तपोभूमि, यो मातृभूमि, यो देशका लागि हामीले के गर्न सकेका छौँ र? त्यसकारण एउटा जेनेरेसनले कुनै कुराबाट अलिकति विचलित भएको छ भने पनि फेरि सम्हालिएर, जसरी एकीकरणको बेला हामी सारा नेपालीहरू एक थियौँ, त्यसै गरी आगामी दिनमा पनि हामी सारा नेपालीहरू पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई आधार मानेर केहर सिंह बस्नेत जस्ता सयौँ हजारौँ शहीदहरूको बलिदानलाई सम्झिएर हामीले आफ्नो जन्मभूमिप्रतिको कर्तव्य हाम्रा पुस्तौँ पुस्ता, हाम्रा जेनेरेसन, हाम्रा मानिसहरूलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ हामी प्रतिबद्ध हुनुपर्दछ। र आजको यो समारोहले त्यो पुरानो इतिहासदेखि हामीले आजको वर्तमानसम्म ल्याइ पुर्याएको छ। एकैछिन मैले पनि आफ्नो जन्मस्थलमा यति पावन काम भइरहँदा यहाँहरूको बिचमा सरिक भएर केही विचारहरू राख्ने मौका पाएँ, त्यसको लागि यहाँहरू सबैलाई फेरि पनि आभार व्यक्त गर्दै यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।